उहाँसँग मिना दिदीलाई कल गर्नु, अहिले मिनालाई भेटेको थिएँ बाटोमा।
काम गर्नु काम गर्ने उहाँहरूलाई अब विशाल किसिमकै काम यो काम गर्नुपर्छ है, सघाउनुपर्छ अथवा यो गर्नुपर्छ, हामीले गर्ने काम उहाँले आफैले थाल्नुभयो। र हामीले जस्तो यहाँ माथि पनि छ, यताबाट चाहिँ माथितिर गर्दाखेरि।
यहाँ पनि ल्याउने हो र तर पनि आवश्यक त्यहाँ उतापट्टि साइडमा जुन सानो छ नि स्पेस, त्यहाँको लागि पनि हो र यहाँ पनि ल्याउँछ त्यो ढुङ्गा, यहाँ पनि आवश्यक छ एकदमै। त्यहाँ र यहाँ बराबरै आवश्यक छ त्यो कलेक्सन मात्रै हो ढुङ्गा चाहिँ अहिले तत्कालको लागि चाहिँ।
अहिले लगाएको संरचना चाहिँ यहाँको कुन कुन हो खास
अहिले तपाईँको यो एउटा, दुईटा, तिन, चार, यो सँगै झन्डै 5वटा घर लाग्यो अहिले यहाँ लगाएको।
है? अहिले यहाँ तपाईँहरूको यो ग्रुपले माथिल्लो ग्रुपको त अर्कै।
हजुर हजुर, यहाँ लगाएको। माथिल्लो ग्रुप चाहिँ बिहानदेखि भएको थियो होइन, त्यसले गर्दाखेरि त्यहाँ सकाएर, हुन त यही ग्रुपकै हो माथि पनि गरेको हो, तर त्यो ग्रुप सकाएर यहाँ गरेको, ढुङ्गा कलेक्सनको लागि मात्रै माथि चाहिँ अहिले भइरहेको हो।
यहाँ खासमा के को लागि यो पाइप जोगाउने हो कि
यो तपाईँको पाइप होइन, यो त एकदमै ऐतिहासिक हाम्रो श्रम संस्कृति पार्क आरा धरान मात्रै नभएर सबै जति श्रम संस्कृति पार्कबाट चाहिँ जोडिएका होइन, सबै पार्क जोगाउनको लागि यो एकदमै यसलाई व्यवस्थापन गराउनुको लागि होइन। अब यो बर्खा लाग्यो, बर्खायाम लाग्यो, त्यसै कारणले गर्दाखेरि बर्खा प्राकृतिकसँग त हामी खासै लड्नु सकिँदैन, त्यसको केही व्यवस्थापन गराउनुको लागि यो चाहिँ एकदमै व्यवस्थापन हुँदैछ पार्क जोगाउनुको लागि
यो खोला यत्रो खोला छ, यसको लागि मात्रै हो कि अझै खोला के छ यो?
होइन। यो खोला त अब व्यवस्थापन हुँदैछ त। यो खोला भनेको चाहिँ अब हिउँदोमा त अब सुकि नै हाल्छ होइन, बर्खायाममा ठाडो खोला हो, अलिकति तपाईँको माथि पहिरो सहिरो गयो भने यो चाहिँ वारिपारी अलिक हान्नु सक्छ भन्ने एउटा त्यही व्यवस्थापनको लागि चाहिँ यो लगाइएको जाली हो।
बर्खायाममा कत्रो हुन्छ यो खोला?
बर्खायामको अब पानी परेको अनुसार हुन्छ। यहाँ चाहिँ एकैछिन आउँछ होइन, पानी होर्रो आउँछ, एकैछिन बाढी आउँछ र एकैछिन सुक्छ पनि यो। त्यसले गर्दाखेरि त्यो चाहिँ हामीले व्यवस्थापन गर्न सकिन्छ, केही छैन। अहिले यत्रो हाम्रो करोडौँ चाहिने दाताहरूले यो चाहिँ पठाएर चाहिँ हामी श्रमबाट बनाइएको यो पार्क हो होइन, त्यसले गर्दाखेरि त्यो चाहिँ एकदमै हामीले संरक्षण गराउनुपर्छ भन्ने चाहिँ लाग्छ क्या मलाई एकदमै।
हाम्रो मिलानीको काम गरिरहेको पनि सबै काम गरेको छ र यहाँ हाम्रो भाइले लिएर
गर्दा पानी पछि आउँछ
बोकेर काम गर्ने।
जाली यहाँ
गाउँका ल्याएर।
बाट हो।
हजुर, के छ आजको माहौल?
आज एकदम ठिक छ, राम्रो छ। हजुर, बलिनु त अब अलिकति साधारण त भइहाल्छ नि, काम गर्दाखेरि नगर्ने त कुरै हुँदैन नि।
त्यहाँ ढुक्दा बोक्दै हुन्छ।
हजुर।
गर्नु त अब गलिएकै छ नि, तर होइन अब गर्नु पर्यो। दिन चाहिँ अलिक राम्रै भइरहेछ, शीतल भएको छ आज, मौसमले साथ दिइरहेछ, पानी नपरोस् त्यत्तिकै भएर नि त ढुक्कै हुन्छ अलिकति। सन्देश आउनुहोस् यहाँ अलिअलि भए पनि होइन, सघाउनुहोस्, घरमा नबस्नुहोस्, जति सक्नुहुन्छ गरौँ, त्यही हो हाम्रो सन्देश चाहिँ।
अब रमाइलो छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो?
एकदम रमाइलो।
टोपी एकदम राम्रो लाउनु भएछ।
ए हजुर, सन्देश चाहिँ अब धरान बनाउनु छ भने घरमा नबसिरहौँ, खुट्टा तान्दै नबसौँ, हात तान्दै नबसौँ होइन, यहाँ आएर ढुङ्गा चाहिँ तान्नु, श्रमदान गरौँ धरान, अनि मात्रै धरान बन्छ।
श्रमदान गरौँ, श्रमदान गर्नु आउनुहोस् सबैजना धराने जनताहरू। यहाँनिर यहाँ हाम्रो लाखौँ करोडौँ आम्दानी हुने हाम्रो यहाँ बगाउनु आँट्यो हाम्रो आडा धरान। यहाँ एकदम श्रमदान गर्नु आउनु पर्यो। यहाँ के अरे टोपी घाम छेक्ने काम हो।
घाम छेक्छ यसले।
हजुर, सन्देश के दिनु त, धरान यहाँनिर श्रमदान हुँदैछ, श्रमदान गर्नु आउनु सबैजना भन्नु चाहन्छु।
त्यति।
यो यसो क्यामेरामा त
हामीले बोक्दा बोक्दा
ल उता पल्लोपट्टि अब
आज श्रमदान चलिरहेछ,
ढुङ्गा त निकै ठुल्ठुलो बोक्नुभयो तपाईँले,
आफूले सकेको जति हो, ठुलो पनि होइन, आफूले जति सकिन्छ त्यत्रो बोके मात्रै हो।
सके त ठुलो ढुङ्गा त।
ओ हेर्नु न, लड्नु भयो बिचरा होइन। यस्तो हो, जस्तै अब यो ठिकै हो, ठुलो पनि होइन, आफ्नो क्षमताले र आफ्नो बलले भ्याएसम्मको बोकेको हो। फेरि यो खोलामा अलिकति अप्ठ्यारो छ, यो खुट्टा एकदम जोगाएर टेक्नुपर्छ। अहिले हाम्रो यहाँ दाजु पनि लड्नु भयो, त्यसरी त्यो सकेसम्मको ढुङ्गा चाहिँ बोक्नुपर्छ। र विशेष गरी यो पार्क भनेको कसैको व्यक्तिगत सम्पत्ति होइन, सम्पूर्ण हामी धरानीहरूको सम्पत्ति भइसकेको छ। साथै देश विदेशमा रहेर सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूले सहयोग गरेर बनेको यो पार्क हामीले जोगाउनु जरुरी छ। किनभने उहाँहरूको खुन पसिना, जस्तै हामी 35 डिग्रीको घाममा यो धरानमा छौँ भने उहाँहरू 40-45 डिग्रीको घाममा, तातो घाममा खटेर आफ्नो रोजीरोटी होइन कटाएर उहाँहरूले सहयोग गरेर बनेको यो पार्कमा पक्कै पनि खोला पसेर बगाएको कसैले पनि हेरेर बस्नु सक्दैन। सो कारणले अब यसो म यहाँनिर आरा धरान फोटो स्टुडियो सञ्चालन गरिरहेको छु यो पार्कमा। सो कारणले मेरो दायित्व पनि हो श्रम गर्न, यसलाई सुरक्षित गर्न, जति सक्दो सुरक्षित गर्न मेरो दायित्व पनि हो। र सम्पूर्ण दाताहरूलाई खुसी बनाउनु, उहाँहरूको सहयोग पसेको छ, उहाँहरूको खुन पसिना यो श्रम संस्कृति पार्क, यो के भन्छ, यो बनमारा घारीमा, पहिला बनमारा घारी थियो, यो फाँडेर यस्तो राम्रो बनाएको छ। पक्कै पनि उहाँहरूको लागि भए पनि हामीले आएर धेरै गर्नुपर्छ भन्ने छैन, दुईटा तिनवटा ढुङ्गा पालै पालो दियौँ भने धरानमा 2-3 लाख ज्यादा मान्छे छ, आएर एउटा एउटा मात्रै ढुङ्गा पास गर्यो भने त यहाँ त यो माथिदेखि तलसम्म यो ग्याबिन वाल तार जाली आफै बन्छ क्या, हुँदै पनि छ।
सबै बन्छ है। अहिले हुँदै पनि छ काम यहाँ।
तर सबै धरानीहरू उपस्थिति हुनुहुन्न, हुनु त आफ्नो आफ्नो काम पर्छ, भ्याएको बेला अब उहाँहरू भ्याइरहनु भएको छ, आज आउनुहुन्छ। कतिपय मान्छे चाहिँ अब भोलि आउनुहुन्छ, आजको ग्याप बसेर आफ्नो फुर्सद अनुसार जे सहयोग गरिरहनु भएको छ। प्रत्यक्ष हामीले देखि पनि रहेछौँ, खुसी लाग्छ।
तपाईँ आफै स्वयं पनि आएर अहिले धमाधम भर्खर देख्यौँ हामीले भिडियोमा, एकदम ठुलो ठुलो कस्तो खोलामा पनि सकिरहनु भएको छ, सकेसम्मको ढुङ्गा बोकिरहनु भएको
सकेसम्म यो पार्कलाई सुरक्षित गर्नको लागि हामी लागि नै परेका छौँ। एज अ मिडिया पर्सनले चाहिँ ढुङ्गा बोक्नु हुँदैन, श्रम गर्न हुँदैन भन्ने होइन। यसो म त मिडिया पर्सन पनि भएको कारणले देशको विकासको लागि र होइन जनताको भलाइको लागि सबैले काम गर्नुपर्छ। एज अ के अरे मेयरले मात्रै गर्नुपर्छ भन्ने पनि छैन होइन, इभन जनप्रतिनिधिहरूले मात्रै काम गर्नुपर्छ भन्ने पनि छैन। हामी सम्पूर्ण धरानी जनता, नेपाली जनता भ्याएसम्म आफ्नो काम छाडी छाडी श्रमदानमा आउनु त भन्दिनँ म पनि, भ्याएसम्म आउनु होला, आफ्नै ठाउँ हो। भोलिको दिनमा यो विकसित भएर विदेशी पर्यटकहरू आउँदा होइन त्यो अवस्थामा ओहो धरानमा त यसरी यसरी यो फल्ना ठाउँमा त यसरी पर्यटकहरू आउनु थाले, धरान हेर्नलाई आउनु थाले भन्दा हाम्रो यो थेप्चेको नाक कति चुच्चो होला, कति फराकिलो होला होइन।
अहिले आउनु पनि थालिसकेको छ नि त मान्छे।
आउन थालेको छ, कम मात्रामा आउनुहुन्छ विदेशीहरू, अग्ला मुलुका होइन, हामीभन्दा अग्लो अग्लो ठुल्ठुलो हात पाखुरा भएको हाम्रा साथीहरू, विदेशी नागरिक, विदेशी पर्यटकहरू आउनुहुन्छ, खुसी लाग्छ। इभन अरू देशदेखि नेपाली मूलका त आउनुहुन्छ, सिक्किमदेखि आउनुहुन्छ, दार्जिलिङदेखि आउनुहुन्छ, भुटानदेखि आउनुहुन्छ, युके, सिङ्गापुर होइन, इभन अब अस्ति कोरियाको स्टुडेन्टहरू पनि यहाँनिर अवलोकनको लागि आउनु भएको थियो। त्यसरी विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट यो पार्क अवलोकनको लागि आइ नै रहनु भएको छ। यो फेरि क्यान्सल भयो।
यो क्यान्सल भएछ यो।
यस्तै छ गोपाल सर।
हस् हस्, ल एकदम शुभकामना दुख बोक्दै हुन्छ एकदम भव्य।
ल हस् हुन्छ, ल धन्यवाद धन्यवाद।
ठिकै, बिहानदेखि श्रमदान भइरहेछ, मान्छे आएको छ गएको छ, त्यही हो। हजुर,